तपाईँहरूलाई थाहा छ सबैभन्दा चाँडो मृगौला फेल चाहिँ कस्तो मान्छेको हुन्छ भनेर?
जसले पानी खाँदैन, पानी खान मन गर्दैन,
जसले चाहिँ प्रशस्त पानी पिउँदैन होइन, पानी खान अल्छी गर्छ होइन, शरीरलाई चाहिन्छ जति पानी पिउँदैन, त्यो मान्छेको पनि मृगौला फेल हुन सक्छ। जो मान्छेको चाहिँ पहिले नै कहिलेकाहीँ चाहिँ पिसाब सम्बन्धी इन्फेक्सनहरू भइसकेको छ, उसले चाहिँ पछि गएर वास्ता गर्दैन नि होइन भने चाहिँ त्यो वास्ता नगर्ने व्यक्तिको नि चाँडै मृगौला फेल हुन सक्छ है।
चाहिँ रुगाखोकी लागिरहेको छ, बेला बेलामा ज्वरोहरू आउँछ, हातखुट्टाहरू दुख्छ, टाउको दुख्यो भन्दैमा मेडिसिनहरू युज गर्छ, पेन किलरहरू युज गर्छ, सिटामोल पनि धेरै युज गर्नु हुँदैन। विभिन्न थरीको जुनसुकै मेडिसिन होस् न धेरै युज गर्यो भने चाहिँ त्यस्तो मान्छेहरूको चाहिँ किडनी फेल हुन्छ। अर्को चाहिँ फास्टफुडहरू धेरै खाने मान्छेले, घरको खानेकुरा मन नपराउनु तर फास्टफुड पायो भन्दैमा जति पनि खाने मान्छेहरू हुन्छन् त्यस्तो टाइपको, जसलाई म पनि त्यस्तै थिएँ पहिला होइन, त्यस्तो मान्छेहरूको पनि किडनी फेल हुने चान्सेस बढी हुन्छ।
लास्टमा चाहिँ जसले चाहिँ आफ्नो हेल्थको लापरवाही गर्छ, समय समयमा डक्टरसित चेकअप गराउँदैन, आफ्नो ब्लड र पिसाबको चेकअप गर्दैन, त्यो व्यक्तिको चाहिँ मृगौला फेल हुने चान्स अलि बढी हुन्छ है।